Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
United Cements बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूका साथ विगत 4 वर्षदेखि दैनिक रूपमा यसै समयमा प्रसारण हुँदै आएको कार्यक्रम डेभलपमेन्ट फोरममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै होमनेट नेपालले सञ्चालन गरेको अर्बन जब हब अर्थात् शहरी रोजगार सहायता केन्द्र सिप प्रदान गर्दै बेरोजगार युवाहरूलाई स्वरोजगारतर्फ उन्मुख गराउन सफल भएको विषय र जावलाखेल खेल मैदानमा जारी गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी सम्बन्धी तयार पारिएको रिपोर्टहरू छन्। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
विश्वले यति बेला सूचना र प्रविधिमा ठूलो फड्को मारिसकेको छ। यति बेला विश्वका हरेक क्षेत्रमा प्राय कामहरू वेबसाइट र डाटाबाट हुने गरेको तथ्य नकार्न सकिँदैन। यसरी काम गर्दा डाटा र वेबसाइटहरू सुरक्षित नहुने सम्भावना पनि प्रबल देखिन्छ। यस्ता डाटा र वेबसाइटका साथै साइबर सुरक्षाका लागि विश्वभर भूमिका निर्वाह गरेको ट्रेन्ड माइक्रोले ग्रिन IT सोलुसनसँगको सहकार्यमा नेपालमा पनि काम थालिसकेको छ।
यो चाहिँ सेक्युरिटी बेस कार्यक्रम हो। योमा ट्रेन्ड माइक्रो चाहिँ एउटा ग्लोबल लिडर इन सेक्युरिटी। यसले चाहिँ सर्भरलाई प्रोटेक्ट गर्ने, इन्डपोइन्टलाई प्रोटेक्ट गर्ने, फाइलहरू अब हुन्छ, धेरै सेक्युरिटीको पोइन्टहरू छन्, सेक्युरिटीका फिचरहरू छन्। त्यो चाहिँ अहिले ग्लोबल लिडर हो। त्योसँग चाहिँ हामी अहिले पार्टनरसिप गरेर चाहिँ काम गरिरहेछौँ।
नेपालका विभिन्न व्यवसाय वित्तीय क्षेत्रहरूले पनि यो प्रविधि प्रयोग गर्न थालिसकेका छन्। अबका दिनमा यो प्रविधिलाई अझ परिष्कृत गरेर साइबर सुरक्षालाई मजबुत बनाउन ग्रिन IT solution लाग्ने भएको छ।
धेरै सर्भिस एन्ड प्रोडक्टहरू चाहिँ एउटा इन्टिग्रेट गरेर यो मार्केटलाई कसरी सेक्योर बनाउने, कसरी डाटा लिकेजबाट बचाउने, कसरी अब डाटाहरू इन्क्रिप्सनको कुराहरू आइरहेछ, ऱ्यान्समवेयरको कुराहरू आइरहेछ, यो कुराहरूलाई कसरी ब्लक गर्ने भन्ने कुरा चाहिँ यो दुईटा कम्पनीको चाहिँ पार्टनरसिपबाट चाहिँ हामीले गर्ने चाहिँ विचार गरेका छौँ। Already we have done it.
Trend Micro र ग्रिन IT सोलुसनको सहकार्यमा नेपालमा पहिलो पटक यो प्रविधिको सुरुवात भए पनि विश्वका अन्य मुलुकहरूले भने पहिले नै सुरु गरिसकेका छन्। यस्तो प्रविधिको सुरुवात गर्ने ट्रेन्ड माइक्रो विशुद्ध साइबर सुरक्षाका लागि काम गर्ने संस्था हो।
Trend Micro is one of the oldest security company who are working with only security. Trend Micro is 30 years old company. This company is only with security, not focusing on others products. So we are oldest security vendor in the market.
नेपालमा यस्तो प्रविधिको सुरुवात गर्न लागि परेका सङ्घ संस्थाहरूलाई नेपाल सरकारले प्रोत्साहन गर्नु जरुरी छ।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
सिटी एक्सप्रेसको लखपति एक्सप्रेस उपहार योजना अन्तर्गत पहिलो महिनाको 1 लाख रुपैयाँ बासु थापा छेत्रीले जित्नु भएको छ। उपहार घोषणापछि कोरियाको जीमनी ट्रान्स सिटी एक्सप्रेसको सहायक संस्थाबाट पैसा पठाई छेत्रीले उपहार जित्नु भएको हो। सिटी एक्सप्रेस कम्प्लेक्स भवनमा कार्यक्रमको आयोजना गरी कम्पनीका प्रबन्ध निर्देशक चन्द्र टन्डनले विजेता बासु थापालाई पुरस्कार प्रदान गर्नुभयो। यो योजना असोज 1 गतेदेखि मङ्सिर 29 गतेसम्म लागू हुने र यो अवधिभर सिटी एक्सप्रेस मार्फत मनी ट्रान्सफर गर्ने सम्पूर्ण सेवाग्राही यो उपहार योजनामा सहभागी हुन सक्ने बताइएको छ। योजना अन्तर्गत विद्युतीय लक्की ड्र मार्फत उपभोक्ताहरूले दैनिक 12 जनाले रु 200 को मोबाइल टपअप पनि जित्न सक्नेछन्। त्यसैगरी साप्ताहिक रूपमा 3 जना विजेताहरूले 10,000 रुपैयाँ र हरेक महिना लक्की ड्रमा विजयी हुने एकजनाले 1 लाख रुपैयाँ जित्न सक्नेछन्। उपहार योजनाको अन्त्यमा एकजना भाग्यशाली विजेताले बम्फर उपहार 12 लाख रुपैयाँ जित्ने सिटी एक्सप्रेसले जनाएको छ।
काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
United Cements बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाडपर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, बेरोजगारीहरूलाई उमेर, सिप अनुसार आफू सुहाउँदो काम, तालिम तथा व्यवसायको पहिचान गरी रोजगारी र स्वरोजगारको अवसर प्रदान गर्न होमनेट नेपालले शहरी रोजगार सहायता केन्द्र स्थापना गरेको छ। बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने, शिक्षित तथा अर्धशिक्षित युवाहरूलाई स्वदेशमै रोजगारीका अवसर प्रदान गर्ने मुख्य उद्देश्यले सञ्चालनमा आएको होमनेटको शहरी रोजगार सहायता केन्द्रले हालै काठमाडौँमा कुक तालिम पनि सम्पन्न गरेको छ। आउनुहोस् हेरौँ यो विशेष रिपोर्ट।
एकातिर बेरोजगारी बढ्दो छ भने अर्कोतिर रोजगारदाताले दक्ष जनशक्ति नपाएको गुनासो गरिरहेका छन्। यसरी हेर्दा बेरोजगार युवालाई रोजगारीको अवसर पर्याप्त देखिन्छ। उसो भए किन दिन प्रतिदिन बेरोजगारी सङ्ख्या झन्झन बढ्दो छ? यो स्वाभाविक प्रश्न हो। बेरोजगारहरूले रोजगारी नपाउनुको एउटै कारण उनीहरूमा सिप र सूचनाको अभाव हो। यी दुवै अभावको पूर्तिका लागि एउटा निकाय सक्रिय छ, जसले रोजगारदाताको आवश्यकता पहिचान गर्दै बेरोजगारीहरूलाई सिपयुक्त बनाउन लागि परेको छ। हो, यस्तो एउटा छुट्टै संरचना होमनेट नेपालले स्थापना गरिसकेको छ। अर्बन जब हब अर्थात् शहरी रोजगार सहायता केन्द्र। यसले हालसम्म सयौं बेरोजगार युवालाई रोजगारी प्रदान गरिसकेको छ। बेरोजगारहरूको सूचना सङ्कलन गर्दै रोजगारदाताको आवश्यकता अनुसार ती बेरोजगार युवालाई निशुल्क रोजगारीमा जोडिदिने काम गर्दै आइरहेको छ।
अर्बन जब हबले खास गरी विपन्न, जोखिमपूर्ण अवस्थामा बाँच्न बाध्य भएका युवा महिलाहरूलाई लक्षित गरेर काम गर्छ। यसको लागि चाहिँ खास गरी हामीले उहाँहरूलाई हाम्रो सेवाबारे थाहा दिनको लागि हामीले विभिन्न माध्यमबाट प्रचार प्रसार गरेका हुन्छौँ, सूचना प्रवाह गरेका हुन्छौँ। त्यो सूचनाको आधारमा उहाँहरूले टोल फ्री नम्बरमा फोन गर्नुहुन्छ र उहाँहरू यहीँ आएर अथवा चाहिँ विभिन्न तरिकाले उहाँहरूले फर्म फिलअप गर्नुहुन्छ। त्यो उहाँहरूको प्रोफाइल भरिसकेपछि त्यसको आधारमा हामी उहाँहरूलाई चाहिँ उहाँहरूको उपयुक्त, उहाँहरूसँग जे सिप छ त्यो सिपको आधारमा, सिप छैन भने सिप दिने संस्थाहरूसँग हामी उहाँहरूलाई सम्पर्क गराउँछौँ। उहाँहरू दक्ष भइसकेपछि उहाँहरूलाई बजारमा कुन क्षेत्रमा बढी माग छ, उहाँहरूको सिप क्षमता कुन क्षेत्रमा पुग्छ, त्यही क्षेत्रमा हामी उहाँहरूलाई रोजगारीका अवसरसम्म उहाँ रोजगारदातासँग भेटाउँछौँ र दुवै बिचकोमा हामी एउटा चाहिँ पुलको काम गर्छौँ।
विगतका अनुभव र रोजगारदाताको आग्रहमा होमनेट नेपाल र अक्सफामद्वारा सञ्चालित अर्बन जब हबले शहरी बेरोजगारहरूलाई सिप समेत प्रदान गर्न थालेको छ।
Mushroom, button mushroom, can mushroom पनि युज गर्न सकिन्छ।
यसमा सल्ट र पेपर हाल्नुहोस् त, सल्ट र pepper, salt to taste, butter to need, butter हाल्नुहोस्। ल यो भयो। चप पार्सली दिनु त मलाई। अब माथिबाट यो 100% सोते भइसक्यो। अब थोरै हामीले गार्निसको लागि माथिबाट अलिकति चप पार्सली, थोरै चप पार्सली हालेर हामीले एकछिन चलाउने। यो सोते भेज पनि हाम्रो रेडी भइसक्यो।
गार्मेन्टको तालिम, मोबाइल रिपेयरिङ, प्लम्बिङ लगायतका तालिम दिइरहेको अर्बन जब हबले हालै कुक तालिम प्रदान गरेको छ।
कोही जागिरको खोजीमा, कोही तालिमको खोजीमा चाहिँ हामीसँग आएपछि हामीले चाहिँ उहाँहरूको नाम चाहिँ सर्टलिस्ट गर्छौँ। कसलाई चाहिँ नि सिधै हामीले जब प्लेसमेन्ट गर्न सक्छौँ अथवा कसलाई चाहिँ नि सिप दिएर जब प्लेसमेन्ट गर्न सक्छौँ भनेर चाहिँ सर्टलिस्ट गर्छौँ। त्यस्तै उहाँहरूको डिमान्ड र मार्केटको डिमान्ड, किनभने हाम्रो चाहिँ रोजगारदाताहरूसँग पनि बेला बेला मिटिङ, इन्टरेक्सन प्रोग्राम भइरहेको हुन्छ र उहाँहरूले पनि हामीलाई चाहिँ नि यो यो कार्यक्रमको आवश्यक छ भनेर चाहिँ उहाँहरूको डिमान्डको बारेमा हामीलाई सूचना दिइराख्नु भएको हुन्छ। र त्यही डिमान्डको र रिसर्चको आधारमा चाहिँ हामीले अहिले चाहिँ नि हस्पिटालिटी सेक्टरमा कुकको चाहिँ एकदमै धेरै डिमान्ड आइरहेको र हामीसँग तालिम सिक्न आउने रोजगारदाता भाइ बहिनीहरूले पनि धेरै कुकको डिमान्ड गर्नुभएको भएर चाहिँ हामीले भदौ 29 गतेदेखि चाहिँ नि कुक नेप्सोको टेक्निकल असिस्टेन्समा चाहिँ नि कुक तालिमको चाहिँ आयोजना गरेको छौँ।
अक्सफामको सहयोग तथा नेप्सोको प्राविधिक सहयोगमा होमनेटद्वारा सञ्चालित अर्बन जब हब अन्तर्गत सञ्चालित कुक तालिममा सहभागी यी विशाल कुमार श्रेष्ठ हाल कार्यरत रहे पनि उनलाई यो तालिमले प्रमोसन दिलाउन वा अर्को राम्रो ठाउँमा जागिर गर्न सक्ने दक्ष बनाएकोमा गर्व गर्छन्।
हामी काम खोज्छौँ, केही पनि जानेका हुँदैन। हामी किन हामी विदेश मान्छेहरू जान्छन्, विदेशमा अलपत्र परिरहेको हुन्छ, उनीहरूलाई काम केही पनि आउँदैन। त्यसको साथसाथै हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले कुनै न कुनै काम सिकेरै जानुपर्छ। विदेशमा होस् या चाहे कुनै जब गर्न होस्, कुनै कुनै अफिसमा काम गर्नुहोस् या कुनै ठाउँमा काम गर्नुहोस्, हामीले काम सिकेरै जानुपर्छ। त्यसै क्रममा हामीले जुन हामीलाई त्यो होमनेट नेपाल र अर्बन जब हबले हामीलाई जुन सिकाएको छ त्यसमा हामीले यो धेरैभन्दा धेरै कुराहरू सिक्यौँ र त्यसलाई हामीले हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हाम्रो जीवनमा उपयोगी कुराहरू सिकेर हामीले अहिले जुन जहाँ काम गरिरहेका छौँ त्यहाँ हामीले अब अर्को प्रमोसनको लागि या कुनै नयाँ रेस्टुरेन्ट या कुनै ठुलो होटलमा जानको लागि पनि हामीलाई यसले धेरै धेरै सहयोग गर्छ र हामी अर्को ठाउँमा जानु पायो भने हामीले योभन्दा ठुलो पोस्टमा हामी जागिर खान सक्छौँ।
तालिमका प्रशिक्षक कृष्ण प्रसाद पाठकले नेपालभित्र मात्र नभई विदेशमा समेत काम पाउन सजिलो हुने गरी विभिन्न खानाका परिकारहरू तयार गर्न सक्ने गरी दक्षता प्रदान गरे। अब प्रशिक्षार्थीहरू जहाँ पनि बिक्न सक्ने यिनको विश्वास छ।
जुन फुडहरू तपाईँको अहिले दिनानुदिन तपाईँको विश्वको संसारभरि नै तपाईँको एकदमै पपुलर छ। यस्तै यस्तै फुडहरू हामीले जुन तपाईँको स्यान्डविच, बर्गर, त्यस्तै सुपहरू, त्यस्तै सलादहरू, विदेशी सलादहरू, त्यस्तै ब्रेकफास्ट आइटमहरू, त्यस्तै तपाईँको हामीले डेजर्ट आइटमहरू गरेर सबै कुराहरूलाई हामीले समेटेर उहाँहरूलाई नै तपाईँको एडभान्टेज लेभलका फुडहरू हामीले उहाँहरूलाई सिकाउने जमर्को गऱ्यौँ। छोटो एउटा ड्युरेसनको क्लास थियो। त्यो क्लासले गर्दाखेरिमा जुन हाम्रो एउटा नेसनल मार्केटदेखि लिएर एउटा इन्टरनेसनल मार्केटहरूमा हाम्रो स्टुडेन्टहरू एउटा सजिलै बिक्न सक्छ भन्ने एउटा पूर्ण एउटा विश्वास मैले राखेको छु।
प्रशिक्षकले भने जस्तै क्षमता विकास भएको यी प्रशिक्षार्थी सीता तामाङ बताउँछिन्। 14 जना प्रशिक्षार्थी मध्येकी यी सीता तामाङ अब जागिर मात्र होइन, आफैले रेस्टुरेन्ट खोलेर पनि काम गर्न सक्ने उत्प्रेरणा मिलेको बताउँछिन्।
हामीले धेरै नै कुराहरू सिक्यौँ, आफूलाई युजफुल हुने, लाइफमा युजफुल हुने कुराहरू सिक्यौँ। जस्तो कि अब सुप, सलादहरू, अरू अरू युरोपियन कन्टिनेन्टल के अरे सरी कन्टिनेन्टल चाइनिज र इन्डियन खानाहरू सिक्यौँ। त्यसबाट चाहिँ हामीलाई धेरै नै युजफुल छ। अब बेरोजगार भएर बस्नुभन्दा होइन, अब होटल अब अरूले गरेको ठाउँमै, अरूले सञ्चालन गरेको के अरे होटलहरूमै काम गर्नुपर्छ भन्ने पनि छैन। आफूले खोलेर कुनै सानो सानो रेस्टुरेन्टहरू खोलेर पनि आफूले गर्न सकिन्छ भन्ने आफूलाई मोटिभेट भएको छ। त्यही हो।
बेरोजगार युवालाई रोजगारमुखी तालिम दिँदै रोजगारदाताको आवश्यकता पूरा गर्न यस्ता तालिम सहयोगी हुने कुरामा दुई मत छैन। सिप पाएका युवाहरूमा छुट्टै खालको आत्मविश्वास पैदा हुने भएकाले उनीहरू रोजगारदाताको रोजाइमा पर्न सक्छन्।
नेपालमा होटल रेस्टुरेन्टमा जति पनि मानिसहरू आवश्यक पर्ने छ त्यो चाहिँ दक्ष जनशक्तिहरूको अभाव छ र यतापट्टि चाहिँ तपाईँको चाहिँ कामदारहरू बेरोजगार भएर हैन मानिसहरू चाहिँ भौतारेर हिँडेको अवस्थाहरू पनि छ। यो दुईटाको चाहिँ पुलको काम गर्नलाई चाहिँ अहिले होमनेट नेपाल र निप्सो चाहिँ मिलेर अगाडि बढ्ने सन्दर्भमा यो कार्यक्रमहरू अबको दिनहरूमा अझ बढी प्रभावकारी हुन्छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
खानाको परिकार बनाउने कुक तालिममा सहभागी 14 जनाले रोजगार या श्रम अनुकूल पारिश्रमिक पाउन सक्छन्। यस अघिको तथ्याङ्क हेर्दा पनि अर्बन जब हबमा सम्पर्कमा आएका मध्ये 50% भन्दा बढीले रोजगारी प्राप्त गरिसकेका छन्। यस्ता थुप्रै युवाहरू छन् जो यही मुलुकमा रहेर केही गर्न चाहन्छन्। उनीहरूको पहिचान र आवश्यकताका अनुरूपमा यस्ता अन्य तालिमको निरन्तरता आवश्यक छ।
जोखिमपूर्ण अवस्थामा बाँच्न बाध्य युवा महिलाहरूको लागि यो हामीले एउटा अवसर सिर्जना गर्न प्रयत्न हो हाम्रो। तर पनि यसले चाहिँ आफ्नै खुट्टामा उभिने प्रयत्न गर्छ नै र यो निरन्तर रहन्छ। यसमा अझ हामीले भविष्यमा, निकट भविष्यमा हामी केही यस्ता संस्थाहरू छन् जुन संस्थाहरूसँग हामी साझेदारी गरेर अगाडि बढ्न हाम्रो चाहिँ पुरा तयारी भइसकेको छ र हामी यसलाई निरन्तर होइन, धेरै निरन्तर बनाउँछौँ।
रोजगारदाता र बेरोजगारको पुलको काम गर्दै सहरी गरिबहरूलाई गरेर खान सक्ने बनाउन लागि परेको होमनेट र यसलाई सहयोग गर्ने अक्सफामको प्रयत्न प्रशंसनीय छ, तर यसको निरन्तरता आवश्यक छ। अब बेरोजगार युवाहरूले आफैले अर्बन जब हबमा सम्पर्क गर्दै चासो राख्ने र रोजगारदाताले पनि यस्तो हबलाई आफ्नो आवश्यकताको बारे समयमै जानकारी गराई आवश्यकता अनुकूलका सिप दिलाउन सहयोग गर्ने हो भने यस्तो संरचना दिगो र प्रभावकारी हुन सक्छ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा हर्कराज घलानका साथ कृष्ण उप्रेतीको रिपोर्ट।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
United Cements पहाड छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा, हाम्रो महान चाडपर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। अबको प्रसङ्गमा हेरौँ जावलाखेल खेल मैदानमा जारी गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
फ्लोरिकल्चर एसोसिएसन नेपालले हरेक वर्ष गर्ने गरेको गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी यस वर्ष पनि ललितपुर स्थित जावलाखेलको खेल मैदानमा जारी छ। नेपालीहरूको दोस्रो ठुलो चाड तिहारलाई लक्षित गर्दै फ्यानले रोपेर फुल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने मूल नाराका साथ 12औं गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी गरेको हो। प्रदर्शनीको उद्घाटन गर्दै प्रदेश नम्बर 3 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले नेपालमा पुष्प खेतीको उच्च सम्भावना रहेको भन्दै पुष्प व्यवसायीहरूलाई फुलको उत्पादन वृद्धि गर्न आग्रह गर्नुभयो।
जे प्र्याक्टिस गरिरहनु भएको छ यो चाहिँ शुभारम्भ हो भन्छु म, पुगेको छैन। कि तपाईहरुले उत्पादन गरेको फुल राम्रा राम्रा छन्। यो राम्रो फुलहरू एकातिरको जग्गा चौर बाँझो छ, अर्कोतिरको जग्गा चाहिँ फुलै फुलको बगैँचा छ भने तपाईँ कुन चाहिँ रोज्नुहुन्छ? पक्कै फुलबारी मन पराउँछ नि सबैले। यति राम्रो फुलहरू आज प्रदर्शनमा ल्याएको छ। यो फुललाई चाइनाले पनि मन पराउँछ, इन्डियाले पनि मन पराउँछ, अमेरिकाले पनि मन पराउँछ। उत्पादन धेरै बनाऊ, धेरैभन्दा धेरै उत्पादन गरौँ। त्यसको लागि व्यवसायी साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, अब मैले भने जस्तो गरिकन हुनु पर्यो यो उत्पादनको क्षेत्र भन्ने मनसाय हुनसक्छ। त्यस्तो नहुँदा पनि अगाडि बढ्नुपर्छ। तपाईँले भने जस्तो एउटा पाटो, अर्कोले भने जस्तो अर्को पाटो, अर्कोले भने जस्तो अर्को पाटो जोड्दै जोड्दै जाँदा सबै मान्छे व्यवसायिक भएर जान्छ, उत्पादन क्षेत्र बढ्दै जान्छ। प्रदेशको सरकारको मान्यता त्यो हो। यो काममा केन्द्रीय सरकारले पनि निरन्तर सहयोग गरिरहनुहुन्छ भन्ने लागेको छ मलाई। हिजो गर्नुभएको थियो, आज पनि गर्नुपर्छ। अब सबै नगरपालिका, महानगरपालिका, गाउँपालिकाले पनि सपोर्ट गर्नुपर्छ। अनि पुष्प खेती हेऱ्यो आत्मनिर्भर, अरूको देशबाट ल्याउनु नपर्ने अरूलाई दिन सक्ने।
48वटा प्रदर्शनी कक्ष रहेको गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनीमा व्यावसायिक स्टल, सूचनामूलक र गोदावरी फुलका स्टल रहेका छन्। प्रदर्शनी 30,000 भन्दा बढीले प्रत्यक्ष अवलोकन गरेर 50 लाखको व्यावसायिक कारोबार हुने फ्यानले जनाएको छ।
विगत वर्षहरूमा पनि हामीले चाहिँ तपाईँको चाहिँ अपेक्षा गरेका भन्दा धेरै राम्रो चाहिँ तपाईँको परिणाम चाहिँ नि पाएका छौँ। गत वर्ष हाम्रो 40वटा स्टल मात्रै थियो, यसपालि 48वटा स्टल छ। 48वटा स्टल हुँदाखेरि चाहिँ तपाईँको हाम्रा व्यवसायीहरूको सङ्ख्यात्मक रूपले चाहिँ नि बढी भएपछि कारोबार बढी हुने स्वाभाविक कुरा हो। यस वर्ष हामीले 50 लाखभन्दा बढीको चाहिँ आर्थिक कारोबार हुने र चाहिँ तपाईँको 30,000 भन्दा बढी अवलोकनकर्ताले चाहिँ अवलोकन गर्ने अपेक्षा गरेका छौँ।
प्रतियोगितात्मक प्रदर्शनीमा फ्यानले गोदावरी फुलको 4वटा विधा मिनिएचर, रिफ्लेक्स, स्पाइडर र इन्क्रबमा व्यवसायीहरूबीच प्रतिस्पर्धा समेत गराई प्रथम, द्वितीय तथा तृतीय हुनेलाई सिल्ड, नगद तथा प्रमाणपत्रद्वारा पुरस्कृत समेत गरेको थियो।
हाम्रो प्रथम चाहिँ नि सम्झना नर्सरी हुनुभएको छ, अनि द्वितीय अजिमा नर्सरी र तृतीय चाहिँ नि टिटिआर बङ्गलामुखी नर्सरी भएको छ। उहाँहरूलाई चाहिँ हामीले नगद, सिल र चाहिँ तपाईँको प्रमाणपत्रद्वारा चाहिँ नि हामीले उहाँहरूलाई सम्मान गरेका छौँ।
नेपालमा हाल 155 हेक्टर जमिनमा पुष्प व्यवसाय सञ्चालन भइरहेको छ भने करिब 40,000 भन्दा बढीले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा यस व्यवसायबाट रोजगारी पाइरहेका छन्।
अहिले हामीले चाहिँ नि तपाईँको गत वर्षको डेटा हेर्दाखेरि आर्थिक कारोबारको हिसाबले हेर्दाखेरि हामी चाहिँ नि गत वर्ष झन्डै 2 अर्ब भनेको 1 अर्ब 86 करोडको आर्थिक कारोबार गर्न चाहिँ नि सफल भएका छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ नि 155 हेक्टर जमिनमा चाहिँ हामीले पुष्प खेती गरिरहेका छौँ देशभरिमा र चाहिँ तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँको 40,000 भन्दा बढी मान्छेहरूले यसमा चाहिँ नि संलग्नता रहेको हामीले चाहिँ तथ्याङ्क निकालेका छौँ।
गोदावरी फुलको व्यवसाय प्रवर्धनसँगै पुष्प व्यवसाय सञ्चालन गर्न चाहने, घर आँगन तथा बगैँचा सजाउन चाहने, फुल बिरुवाप्रति अभिरुचि राख्ने बढ्दै गएपछि फ्यानले गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनीलाई प्रत्येक वर्ष निरन्तरता दिँदै आएको छ।
दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँको सुझावले हामीलाई मार्गनिर्देश गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.